गाइज, यो भिडियो चाहिँ मौरी पालन कृषकको लागि चाहिँ यति धेरै इम्पोर्टेन्ट छ कि जुन भिडियो बनाउनुको निम्ति चाहिँ म काठमाडौँदेखि यहाँसम्म आइपुगेको छु। र यो भिडियो चाहिँ किन इम्पोर्टेन्ट हुनु गयो भन्दा चाहिँ मैले चाहिँ यहाँनिर हाम्रो गाउँमा चाहिँ मुडेघारमा हाइएस्ट मौरी पाल्ने कृषकसँग चाहिँ हाम्रो थोरै कुराकानी र कसरी चाहिँ घारहरू राख्नु भएको छ र के गर्दा कस्तो प्रकारको घारहरू खोप्दा चाहिँ मौरी छिटो आउँछ, बस्छ, मह लाउँछ लगायतका सम्पूर्ण कुराहरू र चरन क्षेत्रको कुराहरूदेखि लिएर चाहिँ सबै कुरा हामी समेटेर छोटो समयमा सबै कुरा चाहिँ बुझ्नु सक्ने गरी चाहिँ हामीले क्लियर रूपमा चाहिँ खुलाएको छौँ। र यो भिडियोलाई चाहिँ नकाटिकन लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूले मौरी पालन सम्बन्धी भिडियो सायद हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो हेरेर तपाईँहरूले अन्य भिडियोहरू चाहिँ नहेरी यही भिडियोबाट चाहिँ सबै कुराहरू थाहा पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएको कारणले नै मैले चाहिँ अहिलेसम्म बनाएको भिडियोहरूभन्दा सबैभन्दा महत्त्वपूर्ण भिडियो चाहिँ यो हुनेवाला छ। र तर यो बेलुकीको समय भएर अलिकति फुटेज चाहिँ कम भए तापनि यो भिडियो चाहिँ एकदम इन्फर्मेसन र इन्फर्मेटिभ हुनेवाला छ है। र यो भिडियोलाई चाहिँ अगाडि बढाउनुभन्दा पहिला चाहिँ हजुरहरूलाई म स्टार्टमा नै सानो एउटा सपोर्ट माग्छु र सपोर्ट मलाई गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरेर चाहिँ सपोर्ट गर्नु सक्नुहुनेछ है। र यति गर्नुभयो भने चाहिँ म हजुरहरूको लागि यस्तै यस्तै भिडियोहरू लिएर आउँछु। र यो भिडियो बनाउनुको लागि चाहिँ म यति टाढोबाट चाहिँ आएको छु, त्यसैले पनि सपोर्ट चाहिँ गरिदिनुहोस् है त।
गाइस, यो चाहिँ बेलुकीको समय भए पनि यहाँ मौरीहरू चाहिँ अझैसम्म पनि ढोक्रे फुलमा चाहिँ खेलिरहेछ क्या। र यसमा चाहिँ एकदम व्यापक मह लाउँछ। हेर्नु त यहाँ बेलुकी लगभग 6 बजिसक्यो, अब थोरै मात्रै छ, रात पनि र पनि मौरीहरू भित्रभित्र छ है, उडिरहेछन्। अझै दिउँसो आउनुपर्ने रहेछ देखाउनुलाई। ल उफ माथि उडिरहेछ गाइस है। यसरी चाहिँ मौरीहरू यो ढोक्रे फुलमा एकदम लाग्दो रहेछ है। अनि यो फुलेको बेला चाहिँ मह थुप्रो बनाउने रहेछ, किनभने यसमा त मही हुन्छ नि त, यो हामीले चुस्दा पनि रसै रस यस्तो चाहिँ रहेछ गाइस है। यो ढोक्रे फुल अघि कुरा गरेको ढोक्रे फुल चाहिँ यो ल माथिदेखि तलसम्म ए खोल्सा पुरै फुल्छ, तल झोडा पुरै फुल्ने हो ढोक्रे फुलै ढोक्रे फुल। अनि मह लाएर ऊ पर देखिएको घरहरूमा चाहिँ मौरी व्यवसाय नै गर्छन्। मेन चाहिँ यसको हो ल रस यहाँतिर आउने। अङ्कल तपाईँले चाहिँ तालिम लिनुभएको कि के हो?
म दिने चाहिँ हो,
ए तालिम दिने चाहिँ अनि केही अब दिनु न त, अब हामी त सिक्ने हिसाबले आएको मान्छे, के चाहिँ हो भन्नाले अब हामीले विशेष सोध्नु पऱ्यो होइन।
के चाहिँ हो सोध्नुपर्छ अनि
अब यसपालि त अब यहाँ बादलमा म थुप्रो घर घुमेँ होइन, यहाँ त अब मौरीहरू मरिराखेका रहेछन्। तपाईँलाई केही यसको आइडिया छ त?
ए मरेकोको आइडिया छैन, कुन रोगले मऱ्यो त्यो चाहिँ म पत्ता लगाउनु उहाँ
मरेकोमा चाहिँ आइडिया छैन है। 100% तपाईँले तालिम दिने चाहिँ कस्तो दिनुहुन्छ? समथिङ समथिङ।
म त्यो त दिन्न, मेरो भाइले चाहिँ हो दिने।
ए आधुनिक घारहरू पनि छ कि यो मुडे घार मात्रै?
छैन मेरो मुडे
कति घार छ मुडे घार लगभग?
घारै त मेरो 100-150 वटा होला, तर मौरी चाहिँ 50 घार थियो, अहिले झरो 20-30 घारमा।
हजुर मौरी भएको के मरेर सिधेको कि हुल निराश भएर गएको कि?
मलसाप्रोले खाएको,
ए मलसाप्रो एकदम दुःख दिएछ है। मलसाप्रोको लागि अब कसैले सोध्यो भने कुन हिसाबले दिनुहुन्छ त आइडिया चाहिँ?
मलसाप्रोले मलसाप्रोबाट बच्न, मलसाप्रोबाट बचाउन त कुकुर पाल्नु पऱ्यो दर्रो
हजुर मलसाप्रोबाट बचाउनुको लागि चाहिँ हजुर कुकुर त एउटा भइहाल्यो होइन।
एउटा त्यो भयो, अर्को साँचो लिएर थाप्नु पऱ्यो।
हजुर साँचो नभएको केसमा, कुकुर नभएको केसमा चाहिँ डुँडलाई, त्यही त मैले यसो हेरेको काँडाहरू पनि राखेको पाएँ क्या मैले, माथि झाँक्रीबासतिर काँडाहरू पनि राखेको थियो घाँगारोको होइन, त्यतातिर पनि खिच्यौँ हेऱ्यौँ।
उही आफै गयो मात्रै उयो चुकुल त्यो काँडाले। उहाँ कपनमा मित्रलाल पुरी भन्ने छ एकजना मान्छे, उसँग गएर सबै कुरा लिनु, ऊ विज्ञ हो।
ए कपनमा है। ए हजुर ल खुसी लाग्यो। जे होस् ऊ परदेखि यसरी राख्नु भएको रहेछ। हामी चाहिँ के सिकाउँछौँ भने आधुनिक घरमा राख्दा चाहिँ स्ट्यान्डमा राखेर मुनि चाहिँ बटुकोमा पानी राख्नु भन्छौँ कमिला नजानुलाई। यहाँ चाहिँ के कमिला नजाने भएर यसरी राख्नु भयो कि के छ यो?
हामी त कमिला जाने त मुढे घारमा त पानीले ठेल्दैन, त्यो टालेर छिर्न नदिने,
हजुर ए छिर्नु चाहिँ छिर्छ भन्नाले यहाँ कमिला कम लाग्ने रहेछ भन्नु चाहिँ बुझ्नु पऱ्यो।
त्यति छिर्दैन। यहाँ कमिला
काठमाडौँतिर चाहिँ थुप्रो लाग्छ क्या, मैले नि मसँग नि छ मौरी।
यहाँ त्यत्रो कमिलाको त्यत्रो समस्या हुँदैन।
हजुर अनि यो रहेछ।
यहाँ भनेको मलसाप्रोको मात्रै।
अब हामीले हुल निराश भयो भने चाहिँ छैन है अरू उपाय, विभाजन गर्ने चाहिँ गएपछि नै समातेर लिएर आउने।
विभाजन गर्ने त अनि अर्को आधुनिक घारमा हुन्छ, यसमा हुँदैन।
यसमा हुँदैन है, गाह्रो छ। जे होस् मौरी त थुप्रै रहेछ। मह काट्ने सिजन कहिले हो नि अब यहाँ चाहिँ?
अहिले पछि मकै
यो वडा नम्बर 2 नै होइन त? ऐसेल खर्का गाउँपालिका बादल, यो के भन्छ यसलाई, यो ठाउँलाई?
बादल
ल थुप्रो बनाउनु भएको रहेछ। अनि उत्पादन चाहिँ के कति गर्नुहुन्छ हौ, त्यो त सोध्नै बिर्सेछु है।
यहाँ त्यत्रो काठमाडौँतिर जस्तो राम्रो त्यत्रो धेरै उत्पादन हुँदैन यहाँ।
हजुर
यहाँ अब यो मेरो यति मौरीमा अब राम्रो उसले मल आयो भने
हजुर
200-300 कुरुवा निक्लिन्छ।
ए 200-300 कुरो है। यताको मह त महँगो छ भन्छन् नि, के छ रेट भाउ?
कुरुवाको 2000ले बेच्छु मैले।
ए कुरुवाको 2000ले है। ल यो गाई चाहिँ अब नजिक हुनेले चाहिँ मह चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ है यतातिर। ए यसरी चाहिँ मजाले राख्नु भएको छ। मह त भइरहन्छ होला नि तपाईँको सिजनमा?
म होइन, म सिजनमा बेचिहाल्छु, म काठमाडौँ जान्छ म।
ए काठमाडौँ पठाउनुहुन्छ है। सेरेनाको मह हो नि त महँगो हुन्छ यो। यो दुईवटा घार रहेछ मुख भएको। यो सबैमा छ कि क्या म्याक्सिमम्, कोही कोहीमा चाहिँ छैन जस्तो छ होइन।
त्यो पर एउटा पनि छैन अरू।
तपाईँकोमा अलिक घमाइलो भएर कम भेटेछ रोगले, माथि अलिकति सेपिलो ठाउँमा थुप्रो भेटेको छ क्या। र यसको चाहिँ यो रोग चाहिँ भाइरस हो होइन। म पनि अलिअलि यस्तै विषयमा अलि उ पनि दिन्छु होइन तपाईँ जस्तै। अनि यो रोग चाहिँ भाइरस हो, यसलाई नियन्त्रण गर्नु चाहिँ अलिक गाह्रै छ। यो रोग फेरि 2 वर्ष 1 वर्षसम्म यो टिक्छ क्या यो रोग चाहिँ, त्यस्तो खाले हो। अनि सङ्क्रमित चाकाहरू चाहिँ कि पुर्नु कि जलाउनु भन्छन् क्या। र त्यस्तो हो रोगको विषयमा चाहिँ। अहिले सबै त्यही रोगले भेटेको रहेछ। उता मेरो पनि 18-19 घार थियो, अनि अहिले चाहिँ 8-9 घार चाहिँ सिद्धि नै सक्यो। अनि योपालि त म पनि काटिनँ, छोड्दैछु त्यतिकै मरिरहोस् भनेर। अनि यसो गाउँतिर घुम्न आउँदा गाउँको उहरू खिच्दैछु। ए
यस्तो हुन्छ काठमाडौँतिर सहर बजारको मौरी चाहिँ के हुन्छ भने महिनैपछि मह काटाइ हुन्छ।
हजुर
यो गाउँको मह अब हामी चराउनु लाँदैनौँ, चराउनु पनि लान्छन् अरू लानेले सहर बजारतिर होइन, ठाउँ ठाउँ सारेर बस्छन्।
हजुर।
हामी त अब कहाँ लानु, यो
मेलिफेरा चराउँछन्। यो सेरेना चाहिँ अलिक छुचो हुन्छ कि, अलि हल्लाउने अलिकति तलमाथि हुने बित्तिकै अलि यो चाहिँ भाग्न खोज्छ क्या, चिल्छ पनि, अलिक डेन्जर हुन्छ यो चाहिँ।
भाग्छ पनि चिल्छ पनि।
अनि यसको मह अलिक महँगो छ, मेलिफेराको त 500-600 रुपियाँ कुवा पनि दिन्छ काठमाडौँतिर, त्यस्तो हो होइन। यो यसको चाहिँ अब यसले चाहिँ एउटा मात्रै फुल होइन, धेरैवटा फुलबाट ल्यायो नि त रस होइन, त्यो भएर महँगो पर्न जान्छ क्या यो चाहिँ। अझ यहाँतिर त प्योर होइन, जङ्गलको धेरैवटा फुलको रसबाट बनाएको हुन्छ।
बजारको चाहिँ जहाँ जेरी पसल छ त्यहाँ पोका लाग्ने हो मौरी
जेरी पसलबाट नै आउने भयो। अनि सहर बजारमा चाहिँ प्योर भएन, यहाँ त अब जेरी पसलहरू भएन नि त होइन।
पनि छैन, त्यस्तोमा चाहिँ बस्दैन पनि यहाँको मौरी त्यति साह्रो।
उनीहरूलाई थाहा पनि छैन फेरि।
सहर बजारको मौरीलाई चिनी दियो भने चिनीमा बस्छ, यहाँको मौरी चिनीमा बस्दैन।
हो चिनी बस्दैन है। ए ल ठिक छ। यो सब सेरेना मौरीहरू हो नि त, यसले त राम्रो पोलन लिएर आइरहेछ क्या।
त्यो महमै मलेर राखिदियो भने चाहिँ बस्छ फेरि, तर उसको महमा मलेर राखिदियो भने चाहिँ बस्छ।
ए त्यस्तो है। यसले पोलन तानिरहेछ। ल यतापट्टि पनि मस्त मौरीहरू चाहिँ मजाले राख्नु भएको छ। मौरी पालन पनि सजिलो छैन नि, एकदम गाह्रो छ होइन। भन्नलाई मात्रै सजिलो, महँगो भयो यो भयो त्यो भयो भन्छ, प्योर छैन भन्छ, तर गर्ने मान्छेलाई यस्तो दुःख छ। ल जे होस् हुने रहेछ तपाईँको आम्दानी, मैले यसो हेरेको हिसाबमा। यहाँ चाहिँ अब मेन सिजन के को, कुन वनस्पतिको भनेर काट्नुहुन्छ काट्दा ठ्याक्कै?
मेन सिजन त अब हामी जेठको पहिलो हप्ता काट्छौँ यतिखेर होइन।
जेठमा के फुल्छ? जेठभन्दा अगाडि?
मकैहरू अब यो पातले उखपारी त्यो पातले, अनि त्यहाँबाट अरू अरू अब जङ्गलमा हर कुरो हुन्छ नि।
ए
अनि
मकैमा त प्रायः पोलन मात्रै हुन्छ क्या, रस त कमै हुन्छ होला। पोलन जम्मा गऱ्यो भने चाहिँ थुप्रो हुन्छ। ल मौरी यसरी पाल्नु भएको रहेछ। कति वर्ष भयो पाल्नु भएको साँच्ची तपाईँले?
यो त मेरो पुर्ख्यौली नै पेसा हो, तर पहिले अलि धेरै थिएन होला, अहिले बढाइयो होला, तर पुर्खे बा हजुरबाकै पालादेखि थियो।
ए ए है। अनि मौरी चाहिँ कता थाप्नुहुन्छ प्रायः जसो?
हामी भेरमा थाप्छौँ, अनि त्यहाँ झुङ्गेतिर पनि थाप्छौँ, यहीँ तलतिरतिर पनि थाप्छौँ।
झिङ्गुनीमा कि यता लाँकुरी कता? अनि यो डुँड मिसिँदैन? नाम लेखेको छैन छ तपाईँ कहाँ त?
आफ्नो चिनिहालिन्छ ठाउँ, आफ्नो चाटो ठाउँमा अर्कोले राख्दैन, हाम्रो आफ्नो ठाउँमा राख्ने हो।
चिनिन्छ है अरूले। ए ठाउँै आफ्नो आफ्नो हुन्छ है। लगभग यहाँ तालिम लिएर पाल्ने कतिजना हुन्छ हाम्रो बादलमा?
छन् 10-12 घरै छन्।
ए तपाईँले लिनु भएको छैन त अनि?
मैले तालिममा एक छोरा बसेको थिएँ, त्यो मलाई त्यति इन्ट्रेस्ट आयो नि त्यो तालिम।
हजुर।
म जतिकै मान्छे तालिम दिने रहेनछ, अनि के बस्नु।
ए ए
अनि यो गाउँपालिकैमा तालिम दिने मेरो भाइ हो कि, तिमी कहाँ बस्छौ अरे?
ए ए
पालुबारी होइन?
म हो
पालुबारीमा को चिन्छौ बादलको पुरीहरू?
पालबारीमा त हामी प्रायः सबै चिन्छौँ, चिन्न त, तर अब हाम्रो बोलचाल चाहिँ खासै हुँदैन। मैले भन्दा पनि मेरो बाउले चिन्छन्।
त्यो बादलको एउटा पुरीलाई सोध्नु, काभ्राबोटेको मित्र पुरी भनेको कहाँ छ, त्यसको नम्बर दिनु भन्नु, त्यहीँ दिइहाल्छ।
ए ए
अब उसलाई सोध्नु, उसले सबै कुरा जानकारी मौरीको विषयमा।
त्यस्तो है।
यहाँ गाउँपालिकातिर तालिम दिने नै उयो हो।
ए मौरीको भनेपछि तपाईँको हिसाबमा भने त तपाईँले जाने जति अरूले दिएनन् भन्नु खोज्नु भयो। अब तपाईँको अब पुर्खौली भन्नुहुन्छ अनि अनुभव त धेरै हुन्छ नि त होइन।
जुन
अनि अब तपाईँभन्दा कमकोले सिकाउन खोज्यो भने त अब तपाईँलाई उनी हुँदैन नि।
होला नयाँ नयाँ एक दुईवटा शब्द उनीहरूले नयाँ शब्दहरू एक दुईवटा सुनाए, अब त्यो कुरालाई हामीले अर्कै भाषामा भनिदिउँ भने भाषा चाहिँ उनीहरूले सिकाए।
अँ अँ
तर
तरिका चाहिँ केही सिकाएनन् होइन?
उनीहरूले भनेको तरिकामा यो मौरी घारमा भन्दा यो मुडे घारमै सजाउँछ।
हो, यसमै रुचाउँछ। हो, मैले पनि उ गरेको, खनाउनै गाह्रो है, अनि बस्नै गाह्रो फेरि।
मुडे घारमा
अनि त्यो तपाईँको बच्चा एकचोटि हुर्काएपछि एकचोटि भागिदिन्छ क्या मौरी, अनि क्विन गेट राखेर अराउन सक्यो भने सक्यो, अनि बस्छ, नभए बस्न पनि गाह्रो हुन्छ क्या।
मुडे घारमा त लाउने बित्तिकै भोलिपल्ट निस्केर गइहाल्छ।
अँ हो, मुडे घारमा, आधुनिक घारमा, मुडे घारमा चाहिँ बस्छ।
उही क्विन गेटले रोक्यो भने मात्रै। आधुनिक घारमा, मुडे घारमा त
अनि घार चाहिँ तपाईँले के को बनाउनुहुन्छ हौ बेसी मात्रामा?
अहिले शिरीषको छ मेरो सबैभन्दा धेरै।
हजुर हजुर।
शिरीष भनेको यही हो। अनि गोगुन छ, पहेँले छ, पटमेरो छ, सबैको।
ए अहिले त व्यापक गाउँभरि हेरेको है, सबैले घार चाहिँ बनाएको रहेछन्, पहिलेको बनाएको रहेछन् नि त। त्यसमा केही विशेष केही छ र कि के हो?
विशेष भन्दा नि शिरीष पाउँदैन, सक्यो।
ए अँ है, ठुल्ठुलो बोट थियो पहिला, छैन छैन।
पहेँले अलिक खोल्न सजिलो। अहिले फेरि मौरीको यो पनि पुर्ख्यौली भनाइ, जुन रुख फुल फुल्छ त्यो रुखमा मात्रै रुचाउँछ, फुल नफुल्ने रुखमा हुँदैन भन्ने भनाइ पनि छ।
हजुर। ए ए ए पुर्खौली भने कि तपाईँले प्र्याक्टिकल्ली केही गर्नुभएको छ त्यो विषयमा?
त्यसलाई मैले गरेको छु, हो नै पनि। जुन रुखको फुल फुल्दैन त्यसको घारमा त्यति मौरी रुचाउँदैन।
ए ए अनि के भन्छ,
यो चाहिँ मैले घार बनाउन लिएको, तर यो रुख फुल फुल्दैन, अनि त्यो भएर मलाई बनाउन मन लागेन, त्यहाँ राखिहालेँ।
ए उत्तिसमा त मौरी खेल्दैन खेल्नु चाहिँ?
उत्तिसमा मौरी हुन्छ, तर उत्तिसको घार यस्तो मुडे घार 1-1.5 सालमा फुटेर दुई फेसा भइहाल्छ,
हजुर। ए हो, मैले पनि राखेको छु उत्तिस घारमा।
फुटिजान्छ।
त्यो कति एउटा रुख काटेर 5वटा घार निकालेको छु क्या यस्तैमा। अनि यस्तोमा मौरी थाप्ने हो। अनि म त आधुनिक घारमा खनाउने हो क्या, म मौरी पनि बेच्छु नि त उता पनि।
उहाँ चाहिँ अनि कहाँबाट मौरी ल्याउँछ त्यो?
मौरी त उहाँ पनि आइहाल्छ नि अब, घरमा पनि आउँछ, नत्र भने त्यहाँ जङ्गल छ त।
घरमै आउँछ,
अब पालबारी तपाईँले जङ्गल जङ्गलै छ त, त्यहाँतिर त अब मौरी व्यवसायकै गरे पनि छन् नि त।
पालबारीमा जङ्गल छ, त्यहाँ त्यो जङ्गलमा घिउनाको रुख पाउँछ,
झिँगुनाको रुख त पाउँदैन नि।
घिउनाको राम्रो हुन्छ सबभन्दा
ए डुर बनाउनलाई है? ए पालबारीतिर घुम्नु जानु भएको छ त तपाईँ? के को लागि?
अहिले ल्याउँछु
मौरीको लागि जानुभयो कि घुमघामको लागि जानुभएको हो?
घुमघाम, दाजुभाइ सबै हुन्छन्।
ए
त्यो
अँ
कुरो सुन्दैन रहेछ, बादलको पुरी गिरी त धेरै छन् त।
छन् रहेछन्। एपिस सेरेना मौरीहरू चाहिँ प्रायः यसरी नै राखेको राम्रो हुन्छ होइन। त्यो मेलिफेरा चाहिँ सेतो घारमा राखेको त्यो सोझो हुन्छ नि त, अनि त्यो चाहिँ ठुलो पनि हुन्छ क्या साइजमा। त्यो चाहिँ आधुनिकमै ठिक रहेछ भनौँ, विदेशी मौरी भनौँ न। त्यो एपिस सेरेना भनेको त युरोपबाट ल्याएको हो नि त, त्यो भएर नि।
मोही होला लिएर जा
ल यसरी राख्नु भएको रहेछ ट्याक्कै।
ल्याएको
बनाउँदै गर्नुभएको घार छैन है, यहाँ देखेँ मैले, यो देखाइदिउँ नि त च्याट्ट तपाईँको कला।
त्यो
ए भर्खरै सुरु गर्नुभएको रहेछ है।
त्यो त त्यतिको आफै थियो, किनेको मात्रै।
ए अँ अलिअलि टाङटुङ हान्दै हुनुहुँदो रहेछ, अनि गिर्नु भएको रहेछ तासेर। यो पनि के गह्रौँ छ त काठ त, के को चिलाउने हो क्या?
गोगुनको
ए गोगुनको, यसमा नि मौरी बस्छ है।
अघि तल आउँदा बाटोमा थियो होला नि दुईवटा मुढा, दुईको नाउँमा
अँ खोइ मैले याद गरिनँ हौ कताबाट हो। ए त्यसको है। अनि यो पानीले बिग्रिँदैन यो?
होइन, त्यहाँ यो छाना थियो त्यसको, त्यहाँ हिजो मैले झिकेको यहाँ कुखुराको त्यो गर्नलाई
ए ए अनि बिजोको रहेछ त।
पानी आएको बेला छाना लगाइहाल्छु।
पानी त अब पर्न लाग्यो है, ढुङ्गाको राख्नु भएको रहेछ। मल साप्रोको लागि चाहिँ यहाँ राख्नु भएको रहेछ। यसरी चाहिँ
मलसाब्रो बारेको त्यो ढुङ्गाले मैले
यसरी चाहिँ बाऱ्यो भने हुने रहेछ होइन।
अलिक दह्रो बार्नुपर्छ, लडाउँछ
अँ पहाड साइडमा चाहिँ मौरी त त्यहाँ पनि रहेछ। ऊ त्यो त भर्खरै ल्याउनु भएको हो कि यो
होइन पुरानो। यसपालि त यही यो चाहिँ हो, मैले यसपालि ल्याएको।
यो चाहिँ? ए त्यो त अनि मैन लागेको भएर नि मुखमा।
ए त्यो हामीले लगाएको त्यो के अरे मैन पोलेर टाँसेको,
ए त्यही त, त्यो त थाप्ने बेलामा पो टाँस्नुपर्छ भन्छ नि त।
अन्त त थापेको बेला टाँसेर थापेको, अनि अहिले त्यहाँ लिएर राखेको
अब अहिले त किन? ए त्यो त त्यही भएर भर्खरै हो कि भन्ने ठाने नि म। धेरै वर्ष भयो त त्यो त मैन त झरिहाल्छ नि। मैले अहिलेसम्म हेरेकोमा चाहिँ यसमा चाहिँ एकदम धेरै मौरीको आवत जावत छ है। योमा म होला, योमा आधुनिक घार नभए बाँड्न मिल्ने हो।
नि। धेरै छ मौरीको,
अनि ऊ त्यो मासतिर पनि रहेछ दुई तिनवटामा, अरूमा चाहिँ हल्का फुल्कै छ। ल अब अरू त अब बेलुकाको समय भइहाल्यो, बसिए मौरी होइन, के देखाउनु। ल यस्तै छ है। त्यही त अनुदानको लागि तपाईँले केही लिनै भएको हुन्छ क्या।
म लिन्न पनि,
आफैले ठिक छ होइन?
जति हुन्छ म आफै गरेर खाने,
होइन लिनुपर्छ सरकारी कुराहरू त, लिन्न नि भन्नु हुँदैन। अनि यसो सेफ्टीहरू पनि दिन्छ नि त, टोपी पन्जा सन्जा।
मेरो आफ्नै छ,
ए आफैले किन्नु भएको छ? धुवादानी सानीहरू दिन्छ नि त।
मदानी चाहिँ छैन। अब यसलाई यो घारलाई मदानी चाहिँदैन, मदानीको आवश्यकै हुँदैन।
होइन धुवादानी, मदानी होइन धुवादानी।
ए मदानी
मदानी त अब तपाईँको यसलाई त आवश्यकै छैन नि।
त्यही हो, त्यो आधुनिक घारलाई मात्रै हो मदानी।
हो ल जे भए पनि खुसी लाग्यो, धेरै पाल्नु भएको रहेछ। यस्तो यस्तो हेर्नु पाउँदा गाउँमा पनि आउन आनन्द लाग्छ।
ल अब चाहिँ बेलुकी बेलुकी पनि भइसक्यो होइन। र यस्तो यस्तै हो, म चाहिँ अब सकेसम्म अझै पनि धेरैभन्दा धेरै यस्तो यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई यति नै साथी हो। लभ you all है।